नमन प्रिय मन। आज यो श्रृङ्खलामा मैले अलिकति फरक प्रसङ्ग हाम्रो सांस्कृतिक र परम्परागत हिसाबले त्यस्तो मान्यताका हिसाबले केही अनौठा कुराहरू जो हामी गर्ने गर्छौँ तर हामीलाई नै थाहा हुँदैन, त्यसको विषयमा मैले आज प्रस्तुति लिएर आएको छु। आजको प्रस्तुतिको विषय छ बुर्कि भनेको के हो। बुर्कि हाम्रो सनातनी परम्परामा बुर्कि भनेको के हो भन्ने विषयमा प्रस्तुति गरिनेछ। यो सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै म विषयमा प्रस्तुतिमा सुरु गरेँ। हाम्रो सनातनी परम्परामा मानिस मरेपछि शवलाई अथवा लासलाई मसान घाटमा लैजाँदै गर्दा बाटोमा सिक्काहरू, तिल, जौ, धान आदि छर्ने परम्परा छ। त्यसको गहिरो अर्थ के छ? मानव जीवनको अन्तिम सत्य मृत्यु हो। जन्म लिने हरेक प्राणीलाई मृत्युसँग भेट गर्नु निश्चित छ। जब कुनै प्रिय आत्मा यो संसारबाट विदा हुन्छ तब उसको अन्तिम यात्रा सुरु हुन्छ। यही अन्तिम यात्रालाई सतगति भनिन्छ। सतगति भनेको आत्मालाई शुद्ध, पवित्र र उचित बाटो हुँदै परमधामको लागि विदा गर्नु हो। यस अन्तिम यात्रामा आफन्तहरूले शवलाई काँधमा बोकेर श्मशान घाटतर्फ लाँदै गर्दा बाटोभरि पछाडिबाट भुटेको धान, जौ, तिल र केही सिक्काहरू समेत छर्ने परम्परा छ। हाम्रो गाउँघरमा यसलाई बुर्कि छर्नु भन्छन्। यो केवल कुनै पुरानो चलन मात्र होइन, यसको गहिरो धार्मिक र दार्शनिक महत्व छ। 1. तिल छर्नुको अर्थ। तिललाई हिन्दू धर्ममा पवित्र बिउ मानिन्छ। तिललाई पितृतर्पणमा पनि प्रयोग गरिन्छ, किनकि तिलले आत्मालाई तृप्त पार्छ भन्ने विश्वास छ। तिल छर्दा यसको सन्देश यस्तो हुन्छ: हे दिवंगत आत्मा, यो धरणीमाथि तिमीले गरेको यात्रा पवित्र होस्, तिमी शुद्ध भएर अर्को लोकतर्फ प्रस्थान गर। तिल अर्पण गर्नु भनेको आत्मालाई सकारात्मक ऊर्जा प्रदान गर्नु हो। 2. जौ वा धान छर्नुको अर्थ। धान वा जौलाई जीवनको मूल आधार मानिन्छ। धान भनेको अन्न र अन्न भनेको जीवन। जौलाई वैदिक ग्रन्थमा अमरत्वको प्रतीकका रूपमा समेत उल्लेख गरिएको छ। अन्तिम यात्रामा धान जौ छर्नुको अर्थ तिमीले यो जीवनमा जुन श्रम र कर्म गर्यौ त्यसलाई हामी सम्झाउँछौँ र तिमीलाई अर्को लोकमा पनि अन्नको अभाव नहोस् भन्दै यसलाई मृत आत्मालाई जीवन, शक्ति र आहारको प्रतीक मानिन्छ। 3. सिक्का वा पैसा छर्नुको अर्थ। सिक्का वा पैसा किन छरिन्छ यसको अर्थ। सिक्का वा पैसा वा द्रव्य छर्नु भनेको प्रतीकात्मक रूपमा मृत आत्मालाई बाटो खर्च दिने प्रथा हो। पुरानो संस्कार अनुसार आत्माले अर्को लोकतर्फ यात्रा गर्दा विघ्न बाधा आउन सक्छ, त्यसलाई पार गर्न सकियोस् भनेर बाटोमा भोग भइसकेको सम्पत्ति छरेर बाटो सुलभ बनाइन्छ। यसलाई मृत आत्मालाई सांसारिक मोह त्यागेर शुद्ध रूपले यात्रा गर्न सजिलो होस् भन्ने भावनाले गरिएको कार्य मानिन्छ। सिक्काले दिने सन्देश यो संसारका सम्पत्ति, धन, दौलत सबै धरतीमा छोडेर जानुपर्छ, आत्मा मात्र शुद्ध रूपले अघि बढ्छ भन्ने छ मानिन्छ। 4. लोबान अथवा धूप चढाउने महत्व। लोबान अथवा धूप चढाइन्छ। लोबान वा धूप चढाउनु भनेको वातावरणलाई शुद्ध पार्नु पनि हो। शवबाट निस्किने नकारात्मक ऊर्जा र अशुद्धतालाई शुद्ध बनाउन धूप प्रयोग गरिन्छ। साथै यसले मृत आत्मालाई शान्त, सुखद र पवित्र यात्राको आशीर्वाद दिन्छ भनेर मान्ने गरिन्छ। बुर्कि छर्ने गहिरो भाव। गाउँघरमा भनिने बुर्कि छर्नु केवल बाहिरी परम्परा होइन, यो भनेको आत्मा र आफन्त बीचको अन्तिम संवाद हो। आफन्तहरूले बाटोभरि बुर्कि छर्दा यस्तै भाव व्यक्त हुन्छ: प्रियजन, यो संसारमा तिमीले छाडेको सम्झना, तिमीले बाँडेको माया, तिमीले दिएको शिक्षा हामीले सम्झिरहनेछौँ। तर अब तिमी शान्त आत्माले अर्को यात्रा गर। हामीले यो बाटोमा छरेका तिल, जौ, धान र सिक्काले तिम्रो मार्ग उज्यालो पारोस्। यसलाई जीवन र मृत्यु बीचको अन्तिम संस्कारको पुल मानिन्छ। मानवले जन्मेदेखि मृत्युको यात्रामा धेरै मोह, माया, सङ्घर्ष, खुसी, दुखी अनुभव गर्छ। तर अन्तिम यात्रामा भने यी सबै वस्तुहरू प्रतीकात्मक रूपमा मात्र छरिन्छन्। धान जौले जीवनको आधार सम्झाउँछ, तिलले पवित्रता र शुद्धताको ऊर्जा दिन्छ, सिक्काले मोह माया यही संसारमा छोडेर जाने सन्देश दिन्छ, लोबानले वातावरण शुद्ध पार्छ। यसरी बुर्कि छर्ने संस्कारले मृत आत्मालाई शुद्ध रूपले विदा मात्र गर्दैन, जीवितहरूलाई पनि एउटा गहिरो शिक्षा दिन्छ। हामीले हातको धन सम्पत्ति, अन्न, सम्पूर्ण सुविधा यही धरणीमा छाडेर जानुपर्छ। आत्मा मात्र शुद्ध भएर अर्को लोकतर्फको यात्रामा जान्छ भनेर मानिन्छ। यो सामग्री सामाजिक सञ्जालबाट साभार गरिएको हो। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। सुनिदिनु भएकोमा हार्दिक आभार प्रियमन।